गणको अधिकारलाई सुनिश्चित गरेर समृद्ध नेपाल बनाउने परिकल्पनाका साथ हामी सबै राजनीतिक दलहरूसँग हामीले कुराकानी गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै आज हामीले यो एलायन्स किन गठन गर्दैछौँ र यसका आवश्यकता किन पर्यो भन्ने विषयमा हाम्रो घोषणापत्र हामीले तयार गरेका छौँ। त्यो घोषणापत्र म वाचन गर्ने अनुमति चाहन्छु। नेपाली जनता पुराना राजनीतिक दलहरूबाट निराश बनिरहेको पृष्ठभूमिबाट उदाउँदो वैकल्पिक शक्ति खोजी गरिरहेका छन्। जनताको चाहना र राष्ट्रको आवश्यकता नयाँ विचारसहितको नयाँ नेतृत्व हो, जुन हामी यस एलायन्स मार्फत पुरा गर्न चाहन्छौँ। यो एलायन्स राष्ट्रको समृद्ध र विकासका साथै जनतालाई धनी, खुसी र सुखी बनाउने उद्देश्यबाट अभिप्रेरित छ र कोही कसैप्रति लक्षित नगरी निर्माण गरिएको छ। यो एलायन्स राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र सङ्घीयप्रति प्रतिबद्ध रहँदै धर्मनिरपेक्षताको सवालमा पूर्ण रूपमा धर्मनिरपेक्षता कायम गर्न संविधान संशोधन गर्दै मजदुर, किसान, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित समुदाय, धार्मिक सांस्कृतिक अधिकारबाट पिछडिएको समुदाय र पिछडिएका क्षेत्रबाट जनताको अधिकार सुनिश्चित गर्न प्रतिबद्ध छ। यस एलायन्स आबद्ध पार्टीहरू आफ्ना विचार र बहसलाई स्वस्थ रूपमा अगाडि बढाउनको साथै एलायन्सलाई सुदृढ बनाउन एक अर्काप्रति नकारात्मक टिप्पणी र आलोचना नगर्न प्रतिबद्ध छ र यस महान अवसरमा एलायन्समा आबद्ध हामी छरिएर रहेका प्रगतिशील, देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक, समाजवादी तथा अग्रगामी चाहने शक्तिहरूलाई एलायन्समा आउन अपिल समेत हामी गर्दछौँ। एलायन्समा आबद्ध राजनीतिक दलहरू अब स्थानीय तहको निर्वाचन लगत्तै प्रदेशको निर्वाचन साझा घोषणापत्र र साझा अवधारणा आपसी सहमतिमा उम्मेद्वार खडा गर्न प्रतिबद्ध छौँ। साथै सहकार्य तथा तालमेलका लागि सम्पूर्ण प्रगतिशील तथा देशभक्त लोकतान्त्रिक शक्तिलाई आह्वान समेत गर्दछौँ। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा जनपक्षीय धारणा निर्माण गर्दै जनताको न्यूनतम आवश्यकता घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी र स्वतन्त्रता दिनका लागि नयाँ अर्थनीति र आत्मनिर्भर राष्ट्रिय अर्थनीति लागू गरेर राष्ट्रलाई एक दशकमै समुन्नत राष्ट्र पुर्याउन कसैको इसारामा र नक्कलमा नभई आफ्ना अनुभवको विकास गर्दै राष्ट्रको आवश्यकता पूर्ति गर्न हामी निम्न अनुसार राजनीतिक दलहरू डेमोक्रेटिक सोसाइटी एलायन्स घोषणा गर्दछौँ। र आबद्ध राजनीतिक दलहरू सामाजिक एकता पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, नेपाल दलित पार्टी र जनवादी मोर्चा नेपाल र राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, गणतान्त्रिक संयुक्त मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी हाललाई 7वटा राजनीतिक दलहरूको एलायन्स रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र घोषणा भएको पनि म जानकारी गराउन चाहन्छु। यो संविधानको रक्षा गर्नको लागि धेरै देशी विदेशी शक्तिहरू एउटा चाहिँ चासो राखिरहेका छन्। नेपाली जनतामाथिको पटक पटकका चाहिँ उपलब्धिहरू, पटक पटकका उपलब्धिहरूमाथि चाहिँ जसले एउटा चाहिँ पानी खन्याउने काम गरिरहेको छ तिनीहरूलाई खबरदार लाउनको लागि यो एलायन्स गठन भएको हो। यो हामी सातै पार्टी बसेर हामी योजना बनाउँछौँ, सब सरकारलाई पनि हामी भन्छौँ। अब हामी जनताको घर दैलोमा तिमीहरूका चाहिँ गल्तीहरू लिएर जाँदैछौँ, उहाँहरूको चाहिँ पक्षमा हामी आवाज उठाउँदैछौँ। अब यो राज्य कुनै पनि एउटा शक्तिको पक्ष पोषण गरेर भोका नाङ्गा गरिब र सबै खालका विभेदमा परेका नेपालीहरूलाई चाहिँ जुन खालको अन्याय अत्याचार भइरहेको छ, अब यो एलायन्सले राष्ट्रिय शक्तिको रूपमा अहिलेको तीनटा पार्टीको वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ खडा हुनको लागि यो एलायन्स गठन भएको हो। अब हामीलाई तिम्रा झुटा आश्वासन चल्दैन। अब हामी कुनै पनि कुरो उधार गर्ने छैनौँ। नक्दा नक्दी भनेर सुनेको थिएँ मैले, आज त्यही पनि भनिदिइहालेँ मैले तपाईँहरूलाई। अब सबै नेपालीको पक्षमा, आज गरिबको पक्षमा, अल्पसंख्यकको पक्षमा, विभेदमा परेका चाहिँ नागरिकहरूको पक्षमा यो एलायन्स घोषणा भएको छ। हामी केही समयमा नै, आज तपाईँलाई म अर्को एउटा कुरा भन्न चाहन्छु। निर्वाचन आयोगले स्थानीय ऐन 26 को 6 मा जसरी साना दललाई जसरी चाहिँ जस चुनाव चिन्ह चाहिँ स्वतन्त्र लड्नुपर्छ भनेर जुन खालको चाहिँ एउटा चाहिँ ऐन बनाएको छ, त्यो यथाशीघ्र चाहिँ खारेज गरेर जनताको पक्षमा चाहिँ ऐन बनाउनु पनि यो सरकारलाई म चाहिँ खबरदारी गर्न चाहन्छु। हामी यो सरकारको यो ऐनको विरुद्धमा भोलि नै सर्वोच्च अदालतमा हामी मुद्दा हाल्दैछौँ। यो ऐनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा मुद्दा हाल्दैछौँ। निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाउँदैछौँ। यहाँ नेपाली नागरिकको अधिकारलाई कुठाराघात गर्न पाइँदैन, कुण्ठित गर्न पाइँदैन। सबैको अधिकार बराबर हो। यो देशको अधिकार जतिको शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीको छ, त्यतिकै अधिकार तपाईँ र मेरो छ, सातै राजनीतिक दलको छ। यहाँ हामीले चुनाव लड्न नपाउने, यो कहाँको प्रजातन्त्र, यो कहाँको लोकतन्त्र हो? कहाँ पढेर आएको तपाईँहरूले? लोकतन्त्रको परिभाषा, प्रजातन्त्रको परिभाषा नजाने भएदेखि तपाईँहरूलाई पाठ सिकाउन यो एलायन्स गठन भएको हो। अब हामी खुलेर जनताले आफूले चाहेको आफ्नो निर्वाचन आयोगले दिएको चुनाव चिन्हमा हामी चुनाव लड्न पाउनुपर्छ। यदि त्यो अवस्था सिर्जना गरेनन् राजनीतिक दलले, निर्वाचन आयोगले भने यसका परिणाम नराम्रो बेहोर्नुपर्छ राजनीतिक दलले। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी छिटोभन्दा छिटो हाम्रा चुनावी रणनीति लिएर हामी सातै दल फेरि तपाईँहरूको बिचमा आउनेछौँ। धन्यवाद। यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।